अब अहिले हामी 5 वर्षलाई डिभाइडेड गर्दा, 100लाई डिभाइडेड गर्दाखेरि 4 भाग गर्दाखेरि 80% भन्दा बढी हामी सफल भयौँ। जस्तो हिजो हामीले चाहिँ नगरपालिकाको नेतृत्व लिने सन्दर्भमा निर्वाचनमा होमिँदै गर्दाखेरि जुन किसिमको चाहिँ कमिटमेन्ट हामीले अगाडि सारेका थियौँ, त्यो कमिटमेन्ट अनुसार नै हामी छौँ। र हिजोको हाम्रो घोषणापत्र कमिटमेन्ट र अहिले हामीले गरेको कामलाई कम्पाइल गर्ने हो भने अहिले हामी चाहिँ घोषणापत्र अनुसार नै छौँ र हामीले जुन समयमा 4 वर्षमा जति काम गर्नुपर्ने हो त्योभन्दा कम छैनौँ, बरु बढी छौँ हामी।
तपाईँहरूले आफ्नो कार्यकाललाई 80% सफल भनिराख्दा त्यो 80% सफलता उपभोग जनताले गर्न पाएको महसुस तपाईँहरूले गर्नुभएको छ?
स्थानीय तह निर्माण भएर जनप्रतिनिधिहरू आइसकिसके पछाडि वास्तविक अर्थमा परिवर्तनको सङ्घीयता चाहिँ कार्यान्वयन भएको जनताले राहत महसुस गरेको छ। त्यो विकास निर्माणको कुरामा होस्, सामाजिक विकास निर्माणको कुरामा होस्, भौतिक विकास निर्माणको कुरामा होस्।
हामीले अलिकति अनुमान गर्दा, अलिकति हामीले स्थलगत रिपोर्टिङहरूमा जाँदाखेरि पनि जनताले चाहिँ परिवर्तन आभास साँच्चीकै स्थानीय तहको कामले अलिकति गरेको हामीले पनि पाएका छौँ।